जय श्रीमन्नारायण। वैदिक ज्योतिष वास्तुकथा हिलिङ सेन्टर दुवाकोट भक्तपुरद्वारा प्रदान गरिएको ज्योतिष परामर्श सेवा अनलाइन सेवाको एक झलक मैले यहाँ प्रस्तुत गर्दैछु। कुनै पनि व्यक्तिको पढाइको अवस्था, विद्या बुद्धिको अवस्थालाई हामीले सर्वोपरि महत्त्वका साथ हेर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो व्यक्तिको पञ्चमेश अनि बुध दुईवटै के छ त राहुबाट प्रभावित छ। जस्तो हामीले विद्या बुद्धिको विषयमा विचार गर्ने भाव भनेको पञ्चम भाव। यो पञ्चम भावमा कन्या राशि छ, यसको स्वामी बुध। बुध चाहिँ आफ्नोबाट छैटौँमा अनि शनिको राशिमा राहुसँगको युतिमा बसेको छन्। यसले गर्दाखेरि यसको के हुने भयो त पढाइमा ब्रेक हुने, बुद्धि भ्रष्ट हुने यो सम्भावना रहन्छ। त्यसै गरी शनिको दृष्टि, शनिको तेस्रो दृष्टि पञ्चम भावमा परेको छ। यो कारणले गर्दाखेरि पनि पढाइमा के हुन्छ त ढिलासुस्ती हुन्छ। अब यस्तो व्यक्तिको मेमोरी पावर चाहिँ एकदमै राम्रो हुन्छ। मेमोरी पावर राम्रो हुँदा हुँदै पनि यस्तो व्यक्ति भ्रम अनि घमण्डको कारणले गर्दाखेरि बिग्रिन्छ। हेर्नुहोस् है, अब अरू पनि है, एउटा मात्रै विषय हेरेर हामीले फैसला गर्न मिल्दैन, त्यहाँ अरू पनि राम्रा कुराहरू हुन सक्छन् हैन, यसलाई जितेर जान सक्ने, र अरू पनि खराब योगहरू हुन सक्छन्, यसलाई अझै भ्रष्ट बनाउने, मतलब अझै बेकुफ बनाउने हैन। अब यसमा के छ भने यसको लग्ने शुक्र बाह्रौँ भावमा छन् है, अनि चन्द्रमासँग युति, शुक्र र चन्द्रमाको युति छ है। बडा रसिक मान्छे हुन्छ क्या, यौन सम्बन्धमा बडा इन्ट्रेस्टेड के, बढी चाहिँ इच्छुक हुने, त्यसमा चाहिँ नि बढी लाग्ने, आवश्यकताभन्दा बढी लाग्ने। अनि अर्को चाहिँ त्यसलाई अझै यहाँ मङ्गल, उच्चको मङ्गलले दृष्टि दिइरहेका छ। शुक्र र चन्द्रमाको युति बाह्रौँ भावमा अनि मङ्गलको दृष्टि, यसले गर्दाखेरि मान्छे अत्याधिक कामुक र मल्टिपल रिलेसनमा पर्छन् यस्ता मान्छेहरू। अब हामीले नवांशमा हेऱ्यौँ भने नि नवांश अनि बाह्रौँ भावमा कामुक योग बनिरहेको छ है। यसरी चाहिँ नि यो व्यक्ति कामुकतामा फस्ने, मल्टिपल रिलेसनमा फस्ने, चरित्र खराब हुने, पढाइ स्लो हुने, ब्रेक हुने, अनि यो राहु र केतुको यो चौथो र दशौं भावको सम्बन्धले माता पितासँग पनि सम्बन्ध राम्रो नहुने, उनीहरूको कुरा पनि नमान्ने, नसुन्ने भइदिन्छ है। यसरी मेमोरी पावर राम्रो हुँदा हुँदै पनि पढाइ स्लो हुने, ब्रेक हुने अनि बाबाआमाको कुरा नमान्ने, धेरै केटीहरूसँग लाग्ने, धेरै यौन सम्बन्ध राख्ने आदि गतिविधिहरू हुन्छन्। अब यस्तो व्यक्तिको अब हामीले काम के गर्छ त भन्ने विषयमा र यो मान्छेको समाधान के गर्ने, कस्तो मार्गदर्शन दिने भन्दाखेरि यस्तो व्यक्ति यदि प्राविधिक विषय पढ्ने, जस्तो IT, technology, computer science आदि विषय अध्ययन गर्ने हो भने र त्यही क्षेत्रमा काम पनि गर्ने है, computer, IT, technology, software developer आदि यस्ता चाहिँ कामहरू गर्ने हो भने वा मिडिया, मोडलिङ, फिल्म इन्डस्ट्री यस्तोमा जाने लाग्ने हो भने पनि यिनीहरूलाई राम्रो हुन्छ, किन त्यो लाइनमा यिनीहरूको इनर्जी ठ्याक्क मिल्छ कि जस्तालाई तस्तै ढिलालाई निस्तै भने जस्तै यसरी मिलाइदिने है, त्यहाँ गयो भने इन्जोय पनि हुन्छ। अनि त्यसपछि त्यहाँ चाहिँ यस्ता मान्छेहरू चाहिँ फिट हुन्छन् भने है। अब किनभने यसको कर्म भावमा राहु, कर्मेश तेस्रोमा हैन, अब तेस्रो भावको स्वामी बाह्रौँमा है, यसरी चाहिँ यो कम्बिनेसनले चाहिँ नि यो मान्छेलाई देखाइराखेको बाटो त्यो है। कुनै पनि व्यक्तिको कुण्डलीमा राजयोग पनि हुन्छ, अरिष्ट योग पनि हुन्छ हैन, राम्रा नराम्रा सबै योग हुन्छन्। ज्योतिषीको कर्तव्य के हो त भन्दाखेरि नराम्रा योगहरूको पहिचान गरेर अनि त्यसपछि त्यसलाई चाहिँ कुन मार्गदर्शन दिने, कुन डाइरेक्सन दिने, कसरी चाहिँ त्यो मान्छेको समस्या समाधान गर्ने भन्ने कुरा चाहिँ हामीले त्यो बाटो देखाइदिनुपर्छ है। अब यसलाई हामीले त्यो बाटो त देखायौँ कि यो मान्छेले चाहिँ IT, technology, computer science आदि पढ्ने, अनि यस्तो व्यक्तिले जर्नलिजम पढ्न पनि सक्छ। त्यसपछि यो मान्छेले फिल्म इन्डस्ट्रीमा पनि जान सक्छ, तर पढाइमा चाहिँ स्लो र ब्रेकलाई के गर्ने त भन्दाखेरि त्यो सब्जेक्टमा गयो भनेदेखि ब्रेक कम हुन्छ हैन, जुन सुस्तता छ त्यो पनि कम हुन्छ र अब बढाउनु पर्यो, राम्रो बनाउनु पर्यो हैन। रियलमा यो कुण्डली को व्यक्ति म चिन्छु हैन, मैले उहाँको चाहिँ गोपनीयता राखेर हैन, सर्वसाधारण सबैको चाहिँ चेतनाको लागि मैले यो एउटा प्र्याक्टिकल इक्जाम्पल यहाँहरूलाई प्रस्तुत गरेको कि कुनै पनि व्यक्ति आत्तिहाल्नु पनि पर्दैन हैन, मात्तिनु पनि पर्दैन हैन। हरेकको चाहिँ के छ त औषधि छ, उपाय छ हैन। अब यो व्यक्तिको पढाइलाई राम्रो बनाउनु पर्यो भनेदेखि सबैभन्दा राम्रो उपाय चाहिँ सरस्वती साधना गराउने है। योग्य गुरुबाट सरस्वती साधना गराइयो भने यस्तो व्यक्तिको के हुन्छ त बुद्धि सकारात्मक भएर जान्छ, भ्रम पर्दैन है। र त्यो बाहेक अरू पनि उपायहरू गर्न सकिन्छ हैन। बुधको मन्त्र जप गर्न सकिन्छ हैन, बुधको चाहिँ रत्न प्रयोग गर्न सकिन्छ हैन। ती साना तिना उपायहरू भयो, तिनको साइड इफेक्ट पनि हुन्छ फेरि हैन। तर राम्रो भनेको यस्तो व्यक्तिलाई के छ त सरस्वती साधना गर्नु राम्रो उपाय हो। हस् त, नमस्कार।